बिरामी भेटिएको भनेर सामाजिक सञ्जालमा सेयर भइरहेका सन्देश भ्रमपूर्ण भएको नर्भिक अस्पतालले जनाएको छ। सामाजिक सञ्जालमा फैलाइएका सन्देश झुटो भएको प्रष्टीकरण दिँदै अस्पतालले खण्डन गरेको छ। शनिबार विज्ञप्ति जारी गर्दै अस्पतालले कोरोनाको बिरामी अस्पतालमा भेटिएको भ्रामक रहेको जनाएको छ। विज्ञप्तिमा लेखिएको छ, यस खाले अपराधपूर्ण अफवाहको हामी कडा निन्दा गर्दछौँ। हालसम्म नर्भिकमा कोरोनाका कुनै पनि बिरामी पत्ता लागेका छैनन्। यसमा हामी सबै निश्चित र प्रष्ट हुनुपर्दछ। अस्पतालका कार्यकारी निर्देशक राजेन्द्र बहादुर सिंहले अफवाह फैलाउनु अपराधपूर्ण भएको भन्दै कानुनी कारवाही गर्न माग गरेका छन्। नर्भिकमा अहिलेसम्म कोरोनाको संक्रमित नभेटिएको र त्यसको जाँच गर्ने व्यवस्था पनि नरहेको अस्पताल व्यवस्थापनले जनाएको छ। यस्तो छ प्रेस विज्ञप्ति। आज मिति 2076 12 महिना 8 गते शनिबार बिहानैदेखि फेसबुक लगायतका विभिन्न सामाजिक सञ्जालमा नर्भिकमा 8 जना कोरोना भाइरसका बिरामी भेटिए भन्ने शाब्दिक एवं भाषिक भ्रामक, कपोल कल्पित एवं झुट्टा समाचार प्रकाशित भएको पाउँदा नर्भिक इन्टरनेसनल हस्पिटल परिवार आश्चर्यचकित भएको छ। नर्भिकका कार्यकारी निर्देशक श्री राजेन्द्र बहादुर सिंहले राष्ट्रमा आइपरेको जटिल एवं संवेदनशील समस्यामा सबै निकाय एकजुट भई समस्यासँग लड्नुपर्ने आजको चुनौतीपूर्ण अवस्थामा यस्ता खाले भ्रामक समाचारप्रति हामी घोर खेद प्रकट गर्दछौँ भन्नुभयो। अफवाहको हामी कडा निन्दा समेत गर्दछौँ। हालसम्म नर्भिकमा कोरोना भाइरसका कुनै पनि बिरामी पत्ता लागेका छैनन्। यसमा हामी सबै निश्चित र प्रष्ट हुनुपर्दछ। तसर्थ त्यस समाचारमा कुनै पनि सत्यता नभएको हामी प्रश्न पार्दछौँ। त्यस्ता भ्रामक समाचार फैलाउने कार्य पूर्णतः सामाजिक अपराध हो, निन्दनीय हो र प्रसारको जोसुकै भए पनि ऊ कडा सामाजिक कारबाहीको भागीदार हुनुपर्छ भनी हामी जोरदार माग पनि गर्दछौँ। यसैबीच नेपालमा कोरोना भाइरस भित्रिएको भनेर सामाजिक सञ्जालमा भाइरल भइरहेको एक अडियोको विषयमा समेत नेपाल प्रहरीले अनुसन्धान थालेको छ। प्रहरीका केन्द्रीय प्रवक्ता शैलेश थापा छेत्रीले प्रहरीको साइबर ब्युरोले अनुसन्धान थालेको जानकारी दिएका छन्। उनले भने, प्रहरी प्रधान कार्यालयले अनुसन्धान गर्न भनेर निर्देशन दिएको थियो। त्यसपछि यो अफवाहको बारेमा अनुसन्धान सुरु भएको छ। उनले यस्ता गलत हल्ला फैलाउने व्यक्तिलाई कारवाही हुने जानकारी दिएका छन्। हाल सामाजिक सञ्जालमा भाइरल भइरहेको एक अडियो क्लिपमा एक व्यक्तिले नेपालमा कोरोना भाइरस भित्रिसकिएको भनेका छन्। नेपाल प्रहरीको साइबर ब्युरोका एसएसपी नवीन आर्यालले पनि सो अडियोबारे अनुसन्धान भइरहेको बताएका छन्। त्यसको प्राविधिक पाटोबारे हामी अध्ययन गरिरहेका छौँ। उनले भने, सरकारले कोरोना भाइरसबारे गलत सूचना प्रवाह नगर्न र गरेमा कानुन बमोजिम कडा कारवाही गर्ने चेतावनी दिँदै आएको छ। यसैबीच कोरोना भाइरसका कारण असामान्य बनेको बजारलाई व्यवस्थित गर्न सरकारले सुपथ मूल्य पसल सञ्चालन गरेको छ। पसल बनेपा, सूर्यविनायक, जडीबुटी, सतुङ्गल र कालीमाटीमा शुक्रबारदेखि यस्तो पसल सञ्चालनमा आएको हो। विगतमा यस्तो पसल यसअघि दसैँ तिहार र छठ पर्वमा मात्र सञ्चालन हुने गर्दथ्यो। आइतबारदेखि मोबाइल भ्यानमा पनि सुपथ मूल्यमा सामान सञ्चालन गर्ने योजना रहेको छ। संसदको उद्योग तथा वाणिज्य तथा श्रम उपभोक्ता हित समितिमा मंगलबार भएको छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले दैनिक उपभोग्य वस्तु सहजै उपलब्ध गराउन सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको भएको छ। खाद्य तथा आपूर्ति कम्पनी र सार्वजनिक कर्पोरेसनको सहकार्यमा केही स्थानमा सुपथ मूल्य पसल र केही स्थानमा मोबाइल भ्यान मार्फत घुम्ती पसल सञ्चालनमा ल्याउने अझै तयारी रहेको बताइएको छ। यस्तो पसल मार्फत चामल, दाल, नुन, चिनी, ग्यास र इन्डक्सन चुलो बिक्री गर्ने सरकारको योजना रहेको छ। देशभरकै जिल्लामा अहिले भइरहेको कालोबजारी र कृत्रिम अभाव नियन्त्रणमा ल्याउन यस्तो कदम चालिएको समेत बताइएको छ। यसैबीच यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन गर्दै सार्वजनिक र निजी क्षेत्रबाट प्रदान गर्ने अत्यावश्यक भएका सबै सेवा बन्दको घोषणा गरेका थिए। यसभित्र सरकारले नरोकेको अत्यावश्यक सेवामा के के पर्छ त भन्ने विषयमा यति बेला सबैको जिज्ञासा बढ्दै गएको छ। राजपत्रमा प्रकाशित अत्यावश्यक सेवाको भाग 5 को अनुसार आवश्यक सेवा सञ्चालन ऐन 2074 2014को दफा 3 को उपदफा 1 ले दिएको अधिकार अनुसार डाक, तार वा टेलिफोन सेवा, जल, स्थल वा हवाई मार्गबाट यात्री वा माल सामान ओसार पसार गर्ने यातायात सेवा, हवाई अड्डा वा हवाई जहाजको देखभाल, त्यसको सञ्चालन वा मर्मत गर्ने काम सम्बन्धी सम्बन्धित सेवा, हवाई ग्राउन्ड, रेलवे स्टेसन वा सरकारी गोदाममा माल सामान ओसार पसार गर्ने वा राख्ने, झिक्ने वा थन्काउने कामसँग सम्बन्धित सेवा पर्दछन्। त्यस्तै प्रिन्ट वा सरकारी छापाखाना सम्बन्धी सेवा, हात हतियार, खरखजाना वा अरू कुनै सैनिक सरसामानको उत्पादन गर्ने, थन्क्याउने, वितरण गर्ने कामसँग सम्बन्धित नेपाल सरकार रक्षा व्यवस्थाको कुनै सेवा, सञ्चार सेवा, आन्तरिक सुरक्षा कार्यसँग सम्बन्धित सेवा, खानेपानीको सञ्चालन तथा वितरण सेवा, पर्यटन आवास, मोटेल, होटल, रेस्टुरेन्ट र रिसोर्ट सम्बन्धी सेवा, पेट्रोलियम पदार्थ, एलपी ग्यास समेतको पैठारी, ढुवानी र भण्डारण तथा वितरण सम्बन्धी सेवा पनि अत्यावश्यक सेवामा पर्ने गर्दछ। त्यसैगरी अस्पताल तथा स्वास्थ्य सेवा केन्द्र सञ्चालन सम्बन्धी सेवा, एम्बुलेन्स सेवाहरू, औषधि निर्माण तथा बिक्री वितरण सम्बन्धी सेवा, फोहोर मैलाको सङ्कलन, ढुवानी, प्रशोधन, विसर्जन स्थल निर्माण, पूर्वाधार निर्माण र सङ्कलन स्थल एवं व्यवस्थापन क्षेत्रसँग सम्बन्धित सेवा, बैंकिङ सेवा, बिमा सेवा, विद्युत सेवा, दैनिक उपभोग्य वस्तुहरू, खाद्यान्न, दाल, चामल, नुन, तेलको पैठारी, ढुवानी र भण्डारण तथा एलपी ग्यास समेत।
पैठारी, ढुवानी र भण्डारण तथा वितरण सम्बन्धी सेवा पनि अत्यावश्यक सेवामा पर्ने गर्दछ। त्यसैगरी अस्पताल तथा स्वास्थ्य सेवा केन्द्र सञ्चालन सम्बन्धी सेवा, एम्बुलेन्स सेवाहरू, औषधि निर्माण तथा बिक्री वितरण सम्बन्धी सेवा, फोहोर मैलाको सङ्कलन, ढुवानी, प्रशोधन, विसर्जन स्थल निर्माण, पूर्वाधार निर्माण र सङ्कलन स्थल एवं व्यवस्थापन क्षेत्रसँग सम्बन्धित सेवा, बैङ्किङ सेवा, बिमा सेवा, विद्युत सेवा, दैनिक उपभोग्य वस्तुहरू खाद्यान्न, दाल, चामल, नुन, तेलको पैठारी, ढुवानी र भण्डारण तथा वितरण सम्बन्धी सेवा, मौसम पूर्वानुमान, बाढी पूर्वानुमान तथा पूर्व सूचना सेवा पनि राजपत्रमा प्रकाशित अत्यावश्यक सेवाभित्र पर्दछन्।